Hello friends, welcome back to my channel. आज चाहिँ दशैंको अन्तिम दिन यानि कि पूर्णिमा। आजदेखि दशैं खत्तम हो गया। त्यही पनि मेरो आज एक ठाउँ जानु छ, म जान्छु भनेर मैले बिहानको बोली बोलेको हो, यो खासमा बेलुका हो। त्यही पनि मैले हेलो भन्न बिर्सेछु, फेरि भिडियो बनाएँ। त्यही भएर आजको दिनमा के के भयो भन्ने यहाँदेखि उता छ, हेर्नुहोला। अनि यति नै हेर्नु, अब यहाँदेखि टुई टुई भिडियो आज पूर्णिमा मनाएको ल। पूर्णिमा 8 बजी सक्यो भन्छ न, आमाले 9:30 बजी लगाइदिनु हो पूर्णिमाको टिको।
कति बजी सक्यो? 8 बजी?
8 बजी भन्नुहुन्थ्यो मम्मी।
8 बजी अगाडि नै लगाएको टिका भनेर हाल्दैन अनि।
भन्छु किन भन्छु म, किन ढाँट्छु?
9:30 बजी एक घन्टा रहल पहल जाँदा जाँदै गयो होला।
मलाई राम्रो खाना दिनु, राम्रो गर्नु है।
आफ्नै मात्रै छ।
कसको हुन्छ त अनुहार त आफ्नो?
खै अङ्कलको पालि आयो।
सिद्धेको दसैँको टिको लगाइदिएर आमाले पुरा सबै।
त्यस्तो लाग्दैन होइन है।
खै अङ्कलको टर्न।
खोइ आइज।
म आएँ अब।
म फेरि काठमाडौँ आएको बेला टन्न सामान किन्दै है। यता चाहिँ
सानो सानोलाई धेरै धेरै दिनु हौ।
उनीहरूलाई चाहिँ थोरै दिएँ नि त।
डेढ यसलाई 300 दिनु, मलाई 200 दिनु, दाइलाई 100, के अरे भाउजूलाई
के भयो त अनि?
ल यो गरे के अरे नानी तैँले पर्दैन थिच्नु।
150, दाइलाई 100 दिनु हुन्छ।
पर्दैन, केही गर्नु पर्दैन।
उल्टो
बुढा बुढा गयो कि के भएर त्यही भएर भन्नु हो।
उल्टो हो नि त आज त।
मलाई 500 दिए पनि फरक पर्दैन आज।
हो, त्यसो गर्दा मलाई 400 दिनुपर्छ।
50 50 दिएको 300, 50 50 200।
उमेर अनुसारको बाँडे पनि हुन्छ।
50 50 भएन।
धेरै पढ्नु, ठुली मान्छे हुनु,
के मासुको भाँडाले कोरेर फुल्ली पो रहेछ यहाँ त।
धेरै पढ्नु, धेरै राम्रो सौभाग्यवती हुनु, राम्रो गर्नु बाबु, राम्रो गर्नु, राम्रो होस्। तँलाई 200 पऱ्यो र तिनीहरूलाई थप्नु भएन, जहाँ पऱ्यो नि
छोरो भनेर नि थप्नलाई यहाँनिर।
नथप्नु त।
ए न्युटन भनेको को अरे भाइ? अँ को? अघि मैले चिन्छु भनेको कि होइन? मैले चिन्छु भन्दै थिएँ अघि, भन्न।
साथी भन्न, साथी हो भने
को न्युटन भनेको?
हो, थाहा छैन।
को दृष्टि भन्ने न्युटन भनेको?
स्कुल हो।
तेरो स्कुल होइन, मान्छे चाहिँ को न्युटन भनेको?
आर्टिस्ट।
को साइन्टिस्ट हो, आर्टिस्ट होइन। भाइ कतिमा पढ्छ अरे?
म भनौँ।
1मा भनेर ढाँटी अबदेखि भने नि म तेरो।
अनि घरमा गएर सुन, घरमा गएर भिडियो हेर्नु ल, दिदीले भिडियो बनाउँदैछ नि तेरो।
एबिसिडी एबिसिडी आउँछ कि आउँदैन?
आउँदैन।
आउँदैन? एबिसिडी भन्न। नर्सरीमा फेरि यसलाई नर्सरीमा हालिदिनु। कुन देशमा बस्छस् अरे त?
भारतमा त।
भारत
भारतको
भोलाघाट
देशको कुन देशमा अरे?
देशको होइन, भारतमा बालीझरी।
अँ देश हौ, कुन कन्ट्री?
इन्डिया
इन्डिया।
इन्डियामा हो। इन्डियाको कुन ठाउँ?
जोडी
कुन ठाउँ इन्डियाको?
भालुझोडी
इन्डियाको बालीझरी।
बालीजोडी। जिल्ला कुन?
के जिल्ला?
आसाम के होइन? भाइ कहाँ बस्छ?
म
अँ यी होइन, यो फेरि रहेछ।
इन्डिया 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 इन्डिया
घर चाहिँ कहाँ छ? घर कहाँ छ? घर चाहिँ कहाँ छ तेरो?
भोलाघाट
अँ
आसाम भोलाघाट।
आफै मम्मी सिकाउनु लड्छ है, लड्छ।
होइन,
छैन।
त कुन देशमा बस्छस्?
नेपाल।
ए
नेपाल झापा जिल्ला जुमथाङ नगरपालिका वार्ड नम्बर 6 शीतल नगर भन्छ है। ढ्याउरी यता सुन।
यिनीहरू कति झगडा गरेका। मेसिनको टाउको चोरले लगेको भनेर मम्मीलाई हेर्न मन थियो अरे। यहाँ कस्तो मजाले चियादानीमा राख्नु भएको र बिग्रेको चियादानी हो, कति राम्रो देखिएको, देख्नु भएको छैन?
उयो फुल क्या ऊ
देखेको मैले।
भाइ, ओए भाइ, ओए भाइ, कतिमा पढ्छस् अरे? कतिमा पढ्छस् भनेको? वानमा भनेर खालि ढाँट्ने बानी भएको रहेछ, वान भनिहाल्छ भनिहाल्छ।
अब भोलिपर्सि तिमीहरूको आसाम गएपछि उहाँ घर गएपछि भिडियो हेर है, यहाँ भोलिपर्सि यहाँ तिमीहरूको दिदीलाई खिचाइदिँदै हुनुहुन्छ, अनि थाहा हुन्छ तिमीहरूलाई।
मेरो प्रमोटर प्रमोसन गर्ने बिना पैसा कि पैसा चाहिँ दिन्न, मेरो प्रमोसन गर्दै हिँड्नुहुन्छ मम्मी। खै सिसिटिभी कहाँ जोडे यहाँ?
भित्रपट्टि होला नि, बाहिरपट्टि दिइहाल्ला।
छैन नि। निशाने,
उयो हो कि क्या झ्याल उसमा छ।
ओइ निशान, म त उठेको बैसामा जिन्दगी चल्दैछ ऐसामा। बिग बस हेर बस हिप्पे। खोइ घरका सदस्य त हुन्न जस्तो छ। ए हुनुहुँदो रहेछ है। हेर्न हिप्पे, ओ हिपौडो हेर छिटो। यहाँबाट च्याउँदै थियो कि यो यहाँबाट च्याउँदै थियो, पर्दा लायो, खिचिदिनु पर्यो भनेको।
त्यहाँबाट चाहिँ
त्यहाँबाट दुलोबाट हेरिरहेछ।
होइन, त्यो अब तैँले गरेपछि भयो।
हिप्पे जानी जानी त्यसो गर्दैछ। मेरो दक्षिणा
दीक्षाले त
पूर्णिमाको टिका। लु जाउँ न त मम्मी,
कहाँ जाने पल्ला घर?
उहाँ देवी दिदीहरूलाई भेट्ने अरे।
म पनि जाने।
अब म चाहिँ यहाँनिर सुपारी झार्न ट्राभलिङ, यस्तो बाटो कोप्चा कोप्चाको बाटो भए पनि, किनभने सुपारी is mandatorily required things in life. सर्प हुन्छ होला, कुन दिन ठुङ्छ होला मलाई। आया यहाँनिर छ क्या सुपारी चाहिँ, देखियो? देख्यो कि देखेन? देख्यो न, देख्यो होला। यो झार्न आँटेको अब मजाले देखिएन छ, मजाले देखिएन छ, त्यही भएर यो देखाउनलाई खिचेको। अब म झार्छु ल। दामी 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 आउनु गुर्र। ओके हजुर, हाम्रो चाहिँ खालि चिया पकाउने क्या घरमा, चिया पकाउनु लाउने, चिया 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 थोरै मात्रै।
मैले त अनि खाजासँग मासु चिउरा अनि यो कोक स्प्राइट के के यस्तै दिएँ। अब
बाबा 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 बाबा।
बोतल चाहिँ राख्नु एउटा केमा यसो झोला उता बुहारीतिर।
अब हामी चाहिँ यहाँनिर डिबी परेका परिवार भेट्न जाँदैछौँ। जाँदै हुन्छ अरे, 30 गतेको टिकट छ अरे नि भेट्न। अस्ति पनि गएँ फेरि। ए हुनुहुन्न, फिर्के हुन्छ अब। अमेरिकन के लान आँटिस अमेरिका?
गएपछि मात्रै अमेरिकन
तुलसीको पत्ता टिप्न आएको मलाई।
कसलाई
रुगा मर्की लागिरहेछ अरे। अनि
यहाँबाट देखेको हाम्रो घरी।
त्यहाँ धान पाएको
यो त काट्ने बेला पो हुने रहेछ त दसैँ तिहार बिचमै।
दसैँ तिहार पाएको नि हो अब हिलो यसो त्यही त यहाँ फेरि त्यस्तै न।
काटिसकेको त पानी जमेर कसरी काट्ने अब?
कसै कसैको त अब दसैँ तिहारको बिचमा पनि स्कुल लाग्छ, कसै कसैको त अब दसैँ तिहार बिचमा पनि स्कुल लाग्छ। हाम्रो त छुट्टी नै छुट्टी। हजुर कसले बोलाएको? मलाई चिनी हो त? कसको बिहा गर्ने बेला भयो? म पढ्दैछु, 18मा पढ्दैछु। तँ जस्तो 1मा 2मा पढ्ने मान्छे हो त? 1मै त पढ्छस् नि त, नर्सरीमा पढ्छस् होला अझै। हिजो एबिसिडी आएन भनेको सुन्दै थिएँ म त्यहाँ। क ख चिन्नु आएको हो दर्शना? के गर्नु, स्कुल पनि लागिहाल्छ, के गर्नु? के ढाँटुई, के ढाँटे तँलाई मैले?
मेरो साथीले ल्याइदिएको गिफ्ट।
बिर्सेकोमा
चिनिने गरी कि हुनु पनि पर्यो नि त, को होस् र चिन्नुहुन्छ आमाले।
यस्तो पूर्णिमाको चन्द्रमा नमस्ते। बुलेट लिएर
आमा सानपट्टि बुलेट हो र?
पुरै कि साइलेन्सर हालेको होला हो त,
बुलेट हो? राम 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 राम।
साइलेन्सर हालेको जस्तै लागिरहेको थियो मलाई त।
यहाँ आएर हेर न,
त्यो अस्ति किन्छु भनेको किनिस् कि यहीँको हो?
यस
किनिस्? काठमाडौँदेखि यसमै आएको
साथीसँग
होइन? यसमै आएको हो त?
यस
साला मलाई 10,000 सापट्टि दियो भन्दा दिँदैन, 7 लाखको बुलेट किन्न सक्ने त
7 होइन 6,40,000
नयाँ किनेको?
दे रसबरी।
नयाँ किने ल्याउँछ यहाँ 10 रुपियाँको प्याकेट।
हेरौँ,
होइन
भारी हालेर ल्याएको
कोसेली ल्याउनुपर्छ नि हाम्रो माउलाई।
लु खाऊ न केही।
ऊ यहाँ चटपटे छ। आए हौ,
त्यही एउटा मेरो हो, खाँदिनँ।
यो कोसेली यसको, यो यसको ले म खान्छु पिरो।
यो पिरो रहेछ यार।
यो सस्तो छ यसको भन्नु
यो कति चाहिँ महँगो होला? 100 रुपियाँमा आयो कि?
खोल्दै
के दिनु?
नखान त 100 भन्छ भने।
सुहाएको छ कि छैन मलाई?
तैँले कतिजना मलाई छोडिदिनुहोस् नि, गयो त यार।
बाबै पनि गयो।
ल अहिले सम्झेछ।
यहाँ आमाको चप्पल लाएर बसेको र भित्र, तँलाई भित्र बस्दा चप्पल लाउनु पर्यो
कति महिनाको कोर्स हुन्छ त्यो? कोर्स अरे त्यो के हुन्छ त्यो उपचार गर्ने टाइम?
दिनको हुन्छ ब्रो।
सेसन कति पैसा अनुसार छ कि तेरो टक्कै लिमिट छ?
पैसा होइन, पैसा चाहिँ कति मतलब
ओए तिमीहरू यो भ्लगमा जानेवाला चाहिँ के हो यो? त्यो
भ्लगमा त तेरै प्रचार त हुन्छ।
हो,
त चिना हेर्छस्, हात हेर्छस् होइन, हात हेर्छस् क्या तेरो?
हात पनि हेरेर आउँछ?
हेर्दिनँ, तेरो अनुहार हेर्छु
यसो गर्दा चाहिँ के आँखा बन्द गर्छस्? हात त हेर्नै पर्छ, हात हेरेर भविष्यले भन्दैन भन्न।
म। हात होइन अनुहार पनि हेर्छु म, जिउ पनि हेर्छु म, सबै थोक हेर्छु।
लु हेर
भने यसको भाग्य भन्थे।
दारीले छोपो भन्छ
कपालले पनि आयो, आँखा चाहिँ चस्माले छोपेको थियो।
सबै
कस्तो खालको ज्योतिष हो,
आउँदैन क्या,
यसलाई केही आउँदैन हो यसले।
के आउँदैन क्या, यसलाई स्क्याम गरी कुन दिन जेल बस्छ यो।
हो त, म त स्क्यामर हो गाइज।
हिपेलाई स्क्याम गर्यो, हिपेलाई हिल गर्दैन भन्छन्।
चाहिँदैन, म एकदम हिँड्छु।
ए हिप्पे आफै हेर्दा कति ट्रमाटाइज छ, हेर्ने बित्तिकै जसले थाहा पाउँछ होला हौ यसलाई त।
त आफू त्यो सबैको त्यो डिप्रेसन एन्जाइटीहरू चाहिँ तँमा आउँछ है क्या?
यो ट्रमामा आउँदैन।
अनि त्यस्तै देखिन्छ।
छु त म तँलाई हान्छु अहिले, मेरो ट्रमा रिलिज गर्छु तँलाई हानेर।
यसपालि आरसिबीले जितेर टमा गयो क्या,
हिपेको जिन्दगीको सबैभन्दा ठुलो सक्सेसै त्यही होला क्या, आरसिबीले जितेको।
मेरो सबै हो,
तैँले मलाई खुवाउँछु खाजा खुवाउँछु भनेको थिइस् नि हिपे, थाहा छ?
मेरो पनि हो नि।
यसको पनि हो त, यो पनि हो।
आरसिबीले तैँले जित्यो भने एक दिन म खाजा खुवाउँछु भनेको थिइस् क्या तैँले।
भोलि खुवाउँछु नि त,
ल
तैँले यसरी कतिचोटि खाइसकिस्?
मैले खाएको छुइनँ साँच्चै। हिपेले मलाई पहिल्यैदेखि आरसी अहिले जान्छ चटपटे खान,
जाउँ न चटपटे खान अहिले। ओ
भर्खरै खाना के भन्छ भ्याउ भएर नि
यसले
चटपटेमा टार्छु म, नन भेज आइटम खान्छु। हिपे हट एन्ड स्पाइसी जानुपर्छ।
म जहिले जान्छु
ल हट एन्ड स्पाइसी तेरो बाइकमा जानुपर्छ।
तर भोलि होइन, भोलि होइन, सराज
कञ्चनले चटपटे किनेर दलाल गर्न थालेछ।
भोलि तिमीहरूकोमा स्वराज छ, ल पर्सि।
हेर हिमाल, कञ्चनले चटपटे किनेर दलाल गर्न थालेछ। त्यो 50-50 रुपियाँमा ओसेर चटपटे खाइछ।
तँलाई पर्खेको होस्।
भात खाइयो मजाले नपाएको दालसँग। यो बन्दा, यो इस्कुस हो त, हाल्दिनँ अलिकति, धेरै होइन है, भयो
यो साला के हो र? बिक्से यो भात चाहिँ लास्टै दियो यार मलाई। बिक्से यो भात हेर कति छ,
हुँदैन हो धेर। तैँले एउटा मात्रै स्याउ खाएको भनेको होइन दिउँसो।
एउटै खाएको कि
सो यसरी नै बित्यो हाम्रो पूर्णिमाको दिन। मेरो साथीहरू आइरथे भन्नाले एउटी अझै यहीँ छ, यहीँ बस्छ अरे आज। अनि त्यस्तै रह्यो दिन, पूर्णिमा दसैँ सकियो। अब तिहारको वेटिङ, तिहारको भ्लग फेरि आउँछ बिचबिचमा, अरू त आइहाल्छ नि। ए बनाएको भए भोलि म कान्तारा फिल्म हेर्न जाँटेको। कान्तारा फिल्म भोलि भन्नाले भोलि हाल्छु यो भिडियो। म आज ला के बार हो बिर्सेँ, कति गते पनि थाहा, म केही थाहा छैन, के बार कति गते थाहा छैन। जस यो भिडियो हालेको दिनै म कान्तारा हेर्न जान्छु। अनि म कान्ताराको पनि के कस्तो रहेछ यसो हल्का भनिदिन्छु, हेर्नु होला। मैले एकदमै राम्रो रिभ्यू देखेँ क्या टिकटकमा, कति धेरै कमेन्ट तारिफको त आमामा वर्षा वर्षा हुटुटुटुटुटु कान्तारा फिल्मको बाहुबली अनि केजिएफ अनि अर्को कुन पो हो खोइ, कुनहरूको मिक्सचर छ अरे क्या कान्तारा, त्यस्तो बवाल छ भन्दै पुरा। अनि मैले साथीले हेरेको थियो एउटा, यही छिमेकी साथी अघि त्यहाँनिर तल थियो, अघि मैले भिडियो बनाएकोमा पनि थियो, चिन्नुहुन्न होला, त्यही पनि थियो। त्यसैले चाहिँ के भन्दै थियो भने भिएफएक्स छ अरे सबै, तर बवाल छ अरे भन्थ्यो। अनि म स्पोइलर हानिदिउँ, स्पोइलर हानिदिउँ भनेर धम्क्याएको धम्क्यै छ। म त तँलाई 280 तिर्न लाउँछु हेर, मैले 280को टिकट काटेको भनेर जहिले बाजिरहेको थिएँ क्या मैले चाहिँ। हो त्यति भन्नु थियो। अब म फिल्म हेर्छु अनि फिल्मको रियाक्सनवाला भिडियो बनाउँछु। रियाक्सन भनेर कस्तो थियो के थियो भनेर गएको ओरेको ऐसा भ्यात्याङ म्यात्याङ के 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 बनाउँछु। हस् त, bye bye, see you. Subscribe गर्दै गर्नु होला। मेरो 130 भन्दा माथि भइसक्यो सब्सक्राइबर, म धेरै खुसी छु। मलाई अझै यसरी नै खुसी देख्न चाहनुहुन्छ भने 1000 सब्सक्राइबर पनि पुर्याउनु होला। Bye bye.